पछिल्लो 24 घण्टामा PCR परीक्षण गर्दा 127लाई कोरोना, थप 2 जनाको निधन। 4000मा PCR गर्दा 127लाई कोरोना। फागुन 23 गतेदेखि आम सर्वसाधारणलाई कोरोना खोप दिने तयारी। माझी बस्ती विवादको बारेमा श्वेता खड्काले मुख खोलिन्, ठगेको भए जुत्ताको माला लगाउनुहोस्। छोरी माने कि सपनाको नाङ्गो फोटो आफ्नो मोबाइलमा किन राखे विनयजङले, देखाइदिउँ भन्दै दिए चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने, सरकारलाई राजस्व, कर्मचारीलाई बोनस, व्यवसायीलाई कमिसन, उपभोक्तालाई मूल्य वृद्धि। यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँका यी स्थानमा शनिबार र आइतबार बत्ती जाने, कतिखेर जाने, सबै जानकारी आजकै भिडियोमा। VIP सुरक्षामा व्यापक कटौती, अब टन्नै सेनाहरू सीमाको सुरक्षामा खटिने निर्णय। भारतीय बालुवा तस्करसँगको झडपमा 2 जना सशस्त्र प्रहरी घाइते। आइपिएलको अक्सन लिस्टमा नेपालबाट सन्दीप मात्र, न्यूनतम मूल्य 40 लाख भारतीय रुपैयाँ। खुले महिला लघुवित्तको आइपिओ, पैसा कमाउने सजिलो तरिका। प्रचण्ड नेपाल समूहले जनयुद्ध दिवस मनाउने, ओली पक्षले नमनाउने। आज घट्यो सुनको मूल्य, कतिमा कारोबार हुँदैछ त, सबै जानकारी। गंगामायाको स्वास्थ्य अवस्थाप्रति गम्भीर हुन मानव अधिकार आयोगको आग्रह। फागुन 2 गतेदेखि जनप्रतिनिधिलाई कोरोना खोप लगाइने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कोरोना अपडेट। नेपालमा थप 127 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 4000 PCR गर्दा 127 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,72,557 पुगेको छ। पछिल्लो 24 घण्टामा 136 जना निको भएर फर्किएका छन्। यससहित कोरोनाबाट निको हुनेको कुल संख्या 2,68,796 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यससहित कोरोनाबाट मृत्यु हुनेको संख्या 2054 पुगिसकेको छ। सरकारले 23 फागुनदेखि आम सर्वसाधारणहरूलाई पनि कोरोना खोप दिने तयारी गरेको छ। भारतले 10 लाख डोज खोप अनुदान दिएपछि 14 माघदेखि खोप अभियान सुरु भएको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी लगायत 4,30,000 फ्रन्टलाइनमा खटिने खोप लगाउने सरकारको लक्ष्य थियो। तर 11 दिनको अभियानमा देशभर 1,84,857 जनाले मात्र खोप लगाएका छन्। त्यसैगरी नायिका श्वेता खड्काले सिन्धुपाल्चोकको झ्याडीमा निर्माणाधीन एकीकृत माझी बस्तीको बारेमा आएका समाचारहरू सत्य नभएको बताएकी छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेको भन्दै ती समाचारहरू सत्य नभएको दावी गरेकी हुन्। उनले ती समाचारहरूको यथार्थबारे स्पष्ट पार्दै जबसम्म मेरो सास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन भनेकी छन्। श्वेता फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेको छु, तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मसो दलेर माझी बस्ती परिक्रमा गर्न म तयार छु, खड्काले भनेकी छन्। त्यसैगरी अर्को समाचार, बेवारिसे सब व्यवस्थापनका कारण नाम कमाएका विनयजङ बस्नेतले आफ्नै छोरी मानेको 17 वर्षकी किशोरी सपना रोका मगरको नाङ्गो तस्बिर आफूसँग मोबाइलमा छ भन्दै खुलेआम युट्युबमा स्वीकार गरेका छन्। उनले सपनालाई आफूले नै अहिलेसम्मको अवस्थामा ल्याएको भन्दै उनले नै सपनालाई उक्साएर आफू विरुद्ध बोल्न लगाएको आरोप लगाएका छन्। उनले सीमित युट्युबरहरूले सपनालाई घेराबन्दी गरेर आफू विरुद्ध सपनालाई बोल्न उक्साएको आरोप लगाएका छन्। उनको उक्साहटमा लागेर सपना आफ्ना विरुद्ध लाग्ने सबैलाई ठेगान लगाउने चेतावनी पनि उनले दिएका छन्। उनले सपनाको अश्लील तस्बिर आफ्नो मोबाइलमा र पेनड्राइभमा पनि सुरक्षित राखेको स्वीकार गरेका छन्। आफूले छोरी मानेकी सपनाका त्यस्ता नराम्रो तस्बिर उनले सुरक्षित राख्नुको कारण भने उनले बताएनन्। उनले चेतावनी दिँदै भनेका छन्, यदि मलाई कसैले धावा बोल्छ भने त्यसलाई सिद्ध्याइदिन्छु। उनले गोल्डन टिभी चलाउने युट्युबरले सपनालाई घेराबन्दी गरेर आफू विरुद्ध उक्साएको आरोप लगाएका छन्। उनले आफूलाई सपनाको बेइज्जत गर्न पनि पछि नपर्ने चेतावनी दिएका छन्। सामाजिक काम गर्न अवरोध गर्ने कसैलाई पनि म छोड्दिन, चाहे त्यो सपना रोका मगर नै किन नहोस्, मैले छाड्दिन, उनले भने।
उनले आफ्ना परिवारले समेत विश्वास नगरेको बेलामा आफूले ल्याएर बीबीसीको शक्तिशाली महिला हुने अवस्थासम्म पुर्याइदिएको दावी गरेका छन्। उनले आफ्नै कारणले नै सपना त्यो अवस्थामा पुगेको समेत दावी गरेका छन्। दर्शकवृन्द, यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो घटनाको विषयमा तपाईँलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसैगरी पछिल्लो एक महिनामा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य दुई पटक बढायो। भारतीय आयल कर्पोरेसनबाटै बढेर आएको नयाँ मूल्य अनुसार घाटा बढेकाले मूल्य समायोजन गरिएको निगमको दावी छ। उपभोक्ताका लागि एक महिनामै दुई पटक मूल्य बढाएको निगमले यही बीचमा आफ्ना शेयर सदस्यहरूलाई अरबमा लाभांश बाँड्यो। विक्रेताको कमिसन पनि बढाइदियो। पेट्रोलियम पदार्थ कारोबार कसेर कर लगाएर सरकारले एक वर्षमा 67 अर्ब रुपियाँ असुल्यो। सरकारले पेट्रोलियमका आम उपभोक्ताबाट अन्य विभिन्न शुल्क बापत थप 7 अर्ब रुपियाँ उठायो। निगमका सबै हिस्सेदारहरूले नाफा र लाभांश पाउँदा उपभोक्ताको मागमा मूल्य वृद्धि र महँगी पर्यो। नेपाल आयल निगमले पछिल्लो पटक गत बिहिबार रातिदेखि डिजेल, पेट्रोल र मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपियाँ बढायो। त्यस्तै ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ बढाएर 1400 पुर्याएको छ। निगमले माघ 5 गते पनि डिजेल, पेट्रोल र मट्टीतेलको उपभोक्ता मूल्य बढाउने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र त्यसले घाटा चुलिएको भन्दै मूल्य समायोजन गर्न जरुरी भएको निगमको दावी छ। कच्चा तेलको अन्तर्राष्ट्रिय बजार भाव देखाएर धमाधम मूल्य बढाउन थालेपछि निगमको भूमिकामाथि प्रश्न उठेको छ। दर्शकवृन्द, रातारात डिजल र पेट्रोलको मूल्य बढाउनु कतिको सान्दर्भिक हो? यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी सरकारले बहालवाला तथा पूर्व पदाधिकारी र राष्ट्र सेवा कर्मचारीको सुरक्षामा व्यापक कटौती गर्नुका साथै सुरक्षा जिम्मेवारी सहितको हेरफेर गरेको छ। मन्त्री परिषद बैठकबाट हालै पारित अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्था सम्बन्धी कार्यविधिमा नपरेका पूर्व तथा बहालवाला व्यक्तिका अङ्गरक्षक एवं निवास सुरक्षामा तैनात नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई फिर्ता बोलाउन थालिएको छ। कार्यविधिमा तोकिए भन्दा बढी खटिएका ठाउँबाट सुरक्षाकर्मी फिर्ता बोलाउने तयारी भएको छ। प्रहरी र सशस्त्र प्रहरी मुख्यालयले गृह मन्त्रालयबाट कार्यविधि कार्यान्वयनका लागि हालै पारित मापदण्डसहित निर्देशन आएको र त्यही क्रममा जनशक्ति तथा जिम्मेवारी हेरफेर गर्न थालिएको जनाएका छन्। गृहको निर्देशनपछि सातैवटा प्रदेश सरकारका मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरूको सुरक्षामा खटिएका सशस्त्र प्रहरी फिर्ता बोलाउन थालिएको छ। उनीहरूका लागि प्रहरी प्रधान कार्यालयले प्रदेश प्रहरी कार्यालयबाट तोकिए बमोजिम जनशक्ति व्यवस्थापन गर्ने भनिएको छ। प्रदेशका मुख्यमन्त्री संघ सरकारका मन्त्री सरह हुने भएकाले उनीहरूको सुरक्षामा प्रहरी र सेना खटिनेछन्। संघका मन्त्रीको सुरक्षामा पनि सेना र प्रहरी नै तैनात हुनेछन्। पूर्व उपराष्ट्रपतिको सुरक्षामा नेपाली सेना खटिँदै आएकोमा अब सशस्त्र प्रहरी तैनात हुनेछन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको सुरक्षा सेना तथा अन्य सुरक्षा निकायबाट जनशक्ति खटिनेछन्। त्यसैगरी अब अर्को समाचार। नेपाली भूमिमा प्रवेश गरी अवैध रूपले बालुवा भारततर्फ लैजाने समूहलाई नियन्त्रणमा लिँदा पर्सामा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन्। भारतीय बालुवा तस्करसँगको झडपमा घाइते भएका सशस्त्र प्रहरीको नारायणी अस्पतालमा उपचार हुँदैछ। घाइतेहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 1 पिपल डाँडा स्थित ओरिया खोलाबाट बालुवा उत्खनन गरी भारततर्फ गइरहेको तीनवटा ट्र्याक्टरलाई सशस्त्र प्रहरीको टोलीले शुक्रबार बिहान नियन्त्रणमा लिएको थियो। बालुवा तस्करको समूहले ट्र्याक्टर छुटाउनका लागि सशस्त्र प्रहरीमाथि कुटपिट गरेका थिए। भारतीय बालुवा तस्करसँगको झडपमा दुईजना सशस्त्र प्रहरी जवान घाइते भएको सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र खड्काले जनाए। वीरगञ्जबाट करिब 45 किलोमिटर पश्चिममा रहेको पिपलडाँडी स्थित ओरिया खोलाबाट भारतीय कारोबारीले विगत लामो समयदेखि ढुङ्गा र बालुवा अवैध रूपले उत्खनन गरी लैजाने गरेका छन्। अवैध उत्खननलाई नियन्त्रण प्रयास गर्दा पटक पटक भारतीय नेपाली सुरक्षाकर्मीमाथि आक्रमण समेत गरेका छन्। स्थानीयका अनुसार बिहान पश्चिमी चम्पारण गदियानी भङ्गाका कारोबारीहरूले बिहानदेखि साँझसम्म दैनिक 100 देखि 150 ट्र्याक्टर बालुवा उत्खनन गरी लाने गरेका छन्। दुई देशको सीमा छुट्याउने पिलर नम्बर 424 19बाट झन्डै 700 मिटरभित्र नेपाली भूमिमा प्रवेश गरी निर्बाध रूपले बालुवा ढुवानी गर्दै आइरहेका छन्। भारतीयले गरेको आक्रमणको विषयमा समकक्षीसँग समन्वय गरिरहेको सशस्त्रका एसपी राजेन्द्र खड्काले बताए। त्यसैगरी सन् 2021 को इन्डियन प्रिमियर लिग IPL क्रिकेटको अक्सनका लागि नेपालका सन्दीप लामिछाने छानिएका छन्। नेपाल क्रिकेट संघ क्यानले सन्दीप सहित 8 जना खेलाडीको नाम सिफारिस गरे पनि उनी मात्रै छनौटमा परेका हुन्।
अक्सन फेब्रुअरी 18 तारिकमा चेन्नईमा हुनेछ। अक्सनमा सन्दीपको न्यूनतम मूल्य 40 लाख भारतीय रुपियाँ राखिएको छ। सन्दीपले यसअघि आइपिएलको 3 संस्करणमा दिल्ली क्यापिटल्सबाट खेलिसकेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले बिहिबार आइपिएलमा सहभागी हुने खेलाडी र न्यूनतम मूल्य सार्वजनिक गरेको हो। त्यसैगरी महिला लघुवित्त वित्तीय संस्थाको आइपिओ शुक्रबारदेखि बिक्री खुला भएको छ। अंकित मूल्य 100 का दरले कुल 4 लाख कित्ता सर्वसाधारण समूहको सेयर बिक्री हुन लागेको हो, जसमध्ये सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी 3,75,000 कित्ता सर्वसाधारणका लागि बिक्री खुला गरिएको हो। छिटोमा फागुन 5 गतेसम्म आवेदन दिन सकिने बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कले जनाएको छ। सीडीएससीको मेरो सेयर तथा आफ्नो खाता भएको ब्याङ्क शाखाबाट आइपिओमा आवेदन दिन सकिनेछ। न्यूनतम 10 कित्ता र अधिकतम 1000 कित्ताका लागि आवेदन दिन सकिनेछ। लघुवित्तको प्रधान कार्यालय बनेपामा रहेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरण बानेश्वर वितरण केन्द्रले काठमाडौँका विभिन्न स्थानमा फागुन 1 र 2 गते दिउँसो विद्युत बन्द गर्ने निर्णय गरेको छ। प्राधिकरणले सडक विस्तारका कार्य भइरहेको र विद्युतीय संरचना स्थानान्तरण गर्नुपर्ने भएकाले काठमाडौँको केही स्थानमा बिजुली अवरुद्ध हुने जानकारी दिएको हो। साखु, घोडाझार र फिडर अन्तर्गतका विभिन्न स्थानमा 11 बजेदेखि 12:30 बजेसम्म र कोटेश्वर फिडरको दिउँसो 1:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म शनिबार विद्युत काट्ने जनाइएको छ। त्यस्तै कपन फिडरमा बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म भण्डारी ग्रामीण निलोफुल, ढलाने पुल, बुढा नीलकण्ठ नगरपालिका 10 का आसपासका क्षेत्रहरू विद्युत काटिने प्राधिकरणले जनाएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। उनी फागुनको अन्तिमतिर भारत भ्रमणमा जाने भएका हुन्। पूर्व राजा निकट स्रोतका अनुसार भारत भ्रमण निश्चित भइसकेको फागुनमै भ्रमणमा जाने तयारी गरिए तापनि निश्चित गरिएको छैन। विश्वस्त स्रोतले भन्यो, सम्भवतः फागुनको तेस्रो या चौथो साता भ्रमण हुनेछ। स्थल मार्गबाट पूर्व राजा भारत जानेछन्। उनी भारतको सिलगढी हुँदै दार्जिलिङ, कालिम्पोङ लगायतका क्षेत्रमा केही दिन रहनेछन्। त्यहाँ उनले महत्त्वपूर्ण भेटघाट पनि गर्ने बुझिएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार झापा जाँदैछन्। उनको साथमा पूर्व रानी कोमल पनि हुनेछिन्। झापामै पूर्व रानी कोमलको जन्मदिन मनाउने तयारी भइरहेको छ। होटल क्लाउन्स प्लाजामा फागुन 5मा उनको जन्मदिन मनाइने बुझिएको हो। यसको तयारी पूर्व राजाका सहयोगीहरूले गरिरहेका छन्। 16 फागुनमा स्वर्गीय राजा महेन्द्र शाहको श्राद्ध परेकाले उनी 20मा काठमाडौँ फर्कने तय भएको छ। काठमाडौँ फर्किएको केही दिनमै पुनः झापा गई स्थल मार्गबाट भारत प्रवेश गर्न सकिने तय भएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। आज सुनको मूल्य घटेको छ। छापालो सुन प्रति तोला 600 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले छापालो सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। बिहिबार सुनको भाउ तोलामा 91,500 रुपियाँ रहेको थियो। हिजो तोलामा 400ले घटेको थियो। त्यसैगरी तेजाबी सुन 90,400 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी प्रति तोला 1,320 रुपियाँमा कारोबार भइरहेको छ। हिजो तोलामा 1,315 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगले गंगामाया अधिकारीको न्याय प्राप्तिको निमित्त हक सुनिश्चित गर्दै स्वास्थ्य अवस्थाप्रति गम्भीर हुन सरकारसँग आग्रह गरेको छ। आयोगका अध्यक्ष तप बहादुर मगरको नेतृत्वमा आज गएको सदस्य सहितको टोलीले अनसनस्थल वीर अस्पताल पुगी गंगामायाको अवस्थाको अवलोकन गर्नुका साथै उपचार भइरहेको सम्बन्धमा वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी लगायतका चिकित्सकसँग जानकारी लिएका छन्। अनुगमनका क्रममा निजको शरीरमा आवश्यक पोषण तत्त्वको कमी तथा नसाहरू साँघुरिएको कारण जुनसुकै बेला पनि स्वास्थ्यमा गम्भीर समस्या आई जीवन नै जोखिममा पर्न सक्ने बुझिएकाले निजलाई तत्कालै सुविधा सम्पन्न सघन कक्षमा राखी उपचारको व्यवस्था मिलाउन आग्रह गरिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए। यसैगरी नेपाल प्रचण्ड नेपाल समूहले फागुन 1 अर्थात् आज देशभर जनयुद्ध दिवस मनाउने तयारी गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडाबाट भोलि सबै जिल्लामा जनयुद्ध मनाउन सर्कुलेसन जारी गरिएको छ। शहीद स्मृति तथा सम्मान कार्यक्रमको ब्यानरमा आफ्नो अनुकूलतामा सबै जिल्लालाई जनयुद्ध दिवस मनाउने केन्द्रीय कार्यालयले सर्कुलेसन जारी गरिसकेको जनाएको छ। तर उता नेकपा ओली पक्षले भने भोलि कुनै कार्यक्रम नराखेको जनाएको छ। तत्कालीन नेकपा माओवादी फागुन 1 गते 2052बाट सशस्त्र द्वन्द्व सुरुवात गरेको सम्झनामा जनयुद्ध दिवस मनाइने गरिएको छ। त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई घर पठाउने चेतावनी दिएका छन्। बिहिबार विराटनगरमा नेपाली कांग्रेस विराटनगर समितिले आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै थापाले पुनः संसद स्थापना भएपछि राष्ट्रपतिलाई घर फर्काउने चेतावनी दिएका हुन्।
राष्ट्रपतिले प्रधानमन्त्रीले विपरीत गरेका कामलाई सदर गरेर संविधानको संरक्षकको भूमिका समेत निर्वाह गर्न नसकेको थापाले बताए। उनले संवैधानिक व्यवस्था विपरीत प्रधानमन्त्रीले गरेका सिफारिसमा समेत राष्ट्रपतिले सामान्य छलकपट नगरेको थापाको गुनासो रहेको छ। विगतमा काङ्ग्रेसको सरकारले गरेका सिफारिसलाई रोक्ने, फिर्ता पठाउने राष्ट्रपति यति बेला रबर स्टाम्प बन्दै प्रधानमन्त्रीले जे सिफारिस गरे पनि एक मिनट नपर्खी स्वीकृत गरिरहनु भएको छ थापाले भने। थापा पदको गरिमा नराख्ने, शासक विरुद्ध बोल्ने अधिकार लोकतन्त्रमा हुने भएकाले राष्ट्रपति विरुद्ध बोल्दैमा जेल जानुपर्ने भए आफूहरू पनि जेल जान तयार रहेको बताउनु भएको छ। विगतमा राजाले गलत कदम चाल्दा राजा विरुद्ध बोल्न डराएनौं उनले भने। अहिले राष्ट्रपति विरुद्ध बोल्दा जेल जानुपर्छ भन्ने हामी पनि जेल जान तयार छौँ। बहुमतको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भन्दै थापाले प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको स्पष्ट पारे। थापाले प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतले संविधान भएको व्यवस्था अनुसार फैसला गर्नेमा आफूहरू ढुक्क रहेको पनि बताए। उनले अदालतका सरकार र आन्दोलनकारीहरू कसैको दबावमा नपरी निष्पक्ष फैसला गर्न समेत आग्रह गरे। सरकारको साँघुरो किल्लाभित्र न्यायको हत्या नहोस् थापाले भने संविधान अनुसार अदालतबाटै फैसला हुनेमा हामी ढुक्क छौँ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।